आज चाहिँ हाम्रो इक्जामको लास्ट दिन भन्नु पऱ्यो। आज इक्जाम सकौँ अनि त्यसपछि हामी कता जाने प्लान बनाएको छ त्यही अनुसारले गइन्छ। अब निस्किसक्यौँ, हाम्रो इक्जाम चाहिँ सकेको भन्नु पऱ्यो। हाम्रो यता साथी छ, दुईजना चाहिँ अगाडि गइसक्यौँ। इक्जाम सकिएको खुसियालीमा यसो घुम्न जाऊँ भनेको, अब डाँडा काँडातिर जाने भन्थ्यो हाम्रो साथीले। हाम्रो बोसले कता लाउनुहुन्छ त्यता जाने। पाइलट डाँडाको दृश्य देखाउन लिएको होइन। पहिला हामी जाने ठाउँ चाहिँ दामी छ। राम्ररी जाऊ ल, टाटा, सी यू. टाटा। हाम्रो साथीलाई पनि छोडियो, अब चाहिँ घर लाग्नुपर्ने हुन्छ। So hello and what is up guys, टक्क लगाएर हाम्रो नयाँ भ्लगमा स्वागत छ भन्नु पऱ्यो। आज चाहिँ हाम्रो इक्जामको लास्ट दिन भन्नु पऱ्यो। यहाँसम्म अरूहरूलाई कुर्दैछु है, अरू चाहिँ आउन बाँकी छ। त्यस्तो छ। अब आज इक्जाम सकौँ अनि त्यसपछि हामी कता जाने प्लान बनाएको छ त्यही अनुसारले गइन्छ। सो अहिले चाहिँ इक्जाम दिउँ अनि त्यसपछि भेटौँ है त। इक्जाममा परेको अवस्था है, त्यो पनि गाडी हो। सो टक्क लगाएर हामी चाहिँ अब निस्किसक्यौँ। हाम्रो कलेज त के भने इक्जाम चाहिँ सकेको भन्नु पऱ्यो। सो यस्तो छ पारा चाहिँ है। सो हामी चाहिँ जाने प्लान चाहिँ बनाएको छौँ पाइलट डाँडा। सो टक्क लागौँ है। अब यस्तो छ, हाम्रो यता साथी छ दुईजना, दुईजना चाहिँ अगाडि गइसक्यौँ। यस्तै छ है। अब माइक राखेर आज यो भिडियो बनाएको भन्नु पऱ्यो। इक्जाम सकिएको खुसियालीमा यसो घुम्न जाऊँ भनेको, अब डाँडा काँडातिर जाने भन्थ्यो हाम्रो साथीले। सो त्यही भएर we are heading towards Pilot डाँडा भन्नु पऱ्यो। घाम्पे डाँडा सधैँ गएकै भन्नु पऱ्यो। अब सबैलाई प्रिफरेन्स हुन्छ नि त त्यहाँ भयो भने, त्यो भन्ने कुरा पनि हो। अब यस्तै छ, लागौँ हामी कता कता पुग्छौँ तपाईँहरूले देखिहाल्नुहुन्छ होइन। सो अहिले चाहिँ म कहाँ छु भन्दाखेरि अहिले चाहिँ टक्क बानेश्वरमा छु। आज चाहिँ हाम्रो इक्जामको बोर्ड भन्नु पऱ्यो। अब यसो फर्स्ट सेमेस्टर चाहिँ सकियो, मास्टर पढेको पनि है, मास्टर पढे जस्तो पनि लागेको थिएन अहिले त है। अलि कम्प्लिटेड भन्नु पऱ्यो। अब रिजल्ट आउनु चाहिँ बाँकी छ, जे होस् I hope pass हुन्छु भन्ने आशै छ। बी पोजिटिभ होइन, पोजिटिभ सिग्नल लिएर जाउँ है। अहिले चाहिँ बानेश्वरमा छौँ। बानेश्वरबाट टक्क लाएर भक्तपुर जाने, भक्तपुर टक्क लाएर माथि त्यतिर लाग्नुपर्ने हुन्छ। यस्तो छ है पारा चाहिँ बानेश्वरको। अब भ्यू यस्तै छ भन्नु पऱ्यो। अब इक्जाम सक्यो, जे जस्तो भए पनि अब टाढो कामसाम गर्नुपर्ने हुन्छ। के गर्नु, पैसा चाहिहाल्यो, हल्का खर्च सर्च उठाउनलाई अब यसो काम त गर्नै पर्ने हुन्छ। अगाडि चाहिँ दुईजना छन् हाम्रो साथी, पछाडि दुईजना छन् भन्नु पऱ्यो। अब मलाई काठमाडौँमा आउन मन नपर्ने भने चाहिँ यो जामै जाम हुन्छ कि, अब जे गरे पनि जाम हो, क्याच्याक्क क्लच दबायो है त, यस्तै छ भन्नु पऱ्यो। अब जे जस्तो भए पनि जाममा पनि कन्टिन्यू त गर्नु पऱ्यो, अगाडि बढ्नै पऱ्यो होइन। बाटो यही हो, जाममा अड्केर बस्नुपर्छ। अच्छा, हाम्रो दुईजना मित्र है, हाम्रो अब बल्दो जल्दो मान्छे भन्नु पऱ्यो होइन। अब यस्तै छ भन्नु पऱ्यो। उहाँकै निर्देशनअनुसार हामी आज घुम्न जान लागेको भन्नु पऱ्यो। उहाँकै घर नजिकतिर, उहाँलाई सजिलो पनि हुन्छ भनेर हो। त्यो 50 चाहिँ कटाउँदिनँ भन्छु, तर छोइहालेँ है, सरी। म तर धेरै बटार्नु चाहिँ बटार्दैन खासै, अब 50 पनि ठ्याक्कै छुन चाहिँ छुँदैन। घुम्न चाहिँ सँगै जाने भनेको छन्, तर बिचौली भइसक्यो। अब को कता पुगिसक्यो, को कता पुगिसक्यो जामले गर्दा क्या। जे होस् काहीँ न काहीँ त भेटिहाल्छ एउटा पोइन्टमा। अहिले चाहिँ म कौशल टार पुगेँ भन्नु पऱ्यो होइन। यस्तै छ भन्नु पऱ्यो। अब भ्लग स्लग भने अब बिस्तारो आउँदै गर्छ। अब के गर्नु, अब जिन्दगी यस्तै छ। अब इक्जाम सक्यो, अब काम गर्नुपर्ने हुन्छ। अब के गर्नु, अब काम नगरी पैसा आउँदैन। अब यत्तिकै घरमा हल्लिएर मात्र के बस्नु होइन, पेट्रोल लाउनै पऱ्यो बाइकमा। अब पेट्रोल अस्ति भर्खर लाएको भन्नु पऱ्यो, अब लाउँदा पनि अब आधी भइहाल्यो। आधी भएपछि अब जे गरे पनि लाउनै पर्ने हुन्छ। फुल फुल लाउँछु क्या म लाउनु चाहिँ, अब त्यही हो मेरो टेन्डेन्सी भन्नु पऱ्यो। अब त्यही कुरालाई फलो गरिरहेको छु। म पो स्लो भएछु कि क्या हो, सबैजना अगाडि छ कि पछाडि छ त्यो पनि थाहा छैन। सो अहिले चाहिँ टक्क लाएर म राधे राधे आइपुगेँ है। आइपुग्नु त, तर खै केटाहरू केटीहरू चाहिँ कता पुग्यो पुग्यो यार, धेरै अगाडि छन् कि धेरै पछाडि छन् थाहा नै छैन। म चाहिँ अब आफ्नै लिमिटमा कुद्दैछु नि त, अब खासै बटार्दा पनि बटार्दिनँ। सृजना नगर पुगेँ भन्नु पऱ्यो, अन my way भन्नु पऱ्यो। म आफ्नै गति सीमितमा जाँदैछु भन्नु पऱ्यो, धेरै बटारे पनि छैन। 47, 48 त्यस्तैमा छ। अरू बटारेर सैँ पुग्छ, म चाहिँ यसो आफ्नै स्पिडमा।
जाँदैछु भन्नु पऱ्यो। अब त्यहाँ लाइटै छैन, अब जानु कि नजानु क्या, कन्फ्युज के। अब ट्याक्क उभि, अब सबै गएपछि मात्र जानु थाल्यो क्या। के गर्नु, अन्यल पर्छ क्या। अब खोइ कहाँ पुग्यो पुग्यो सबैजना, एउटा कोअर्डिनेसनै नभएपछि यस्तो हुन्छ। हामी त्यही भएर टु सल्भ this problem है, हामी चाहिँ अब प्लानिङ गर्दैछौँ कि एउटा वाकीटकी किन्नुपर्छ भन्ने क्या। अब हामी कहीँ जाँदाखेरि कता पुग्छौँ, अगाडि हुन्छ कोही पछाडि हुन्छ, खासै थाहा नै हुँदैन क्या कोअर्डिनेसन कहाँ हुन्छ हुन्छ। अब जाम भइरहेछ नि त, जाम भइरहेपछि अब के हुन्छ कसो हुन्छ थाहा नै हुँदैन। त्यही भएर एउटा वाकीटकी चाहिँ किन्नुपर्ने रहेछ क्या। कम टु एन कन्क्लुजन भाइ, त्यो चाहिँ किन्नुपर्ने रहेछ। सो अहिले चाहिँ म टक्क लगाएर सल्लाहगाडी पुग्न लागेँ भन्नु पऱ्यो। सो विनायक त आइसक्यौँ है, लाग्नुपर्ने यहाँबाट उता हो। अब अरू चाहिँ कता उता पुग्यो कि कता उता पुग्यो त्यो चाहिँ थाहा छैन। त्योहरू कहाँ पुग्यो पुग्यो, अब कल त गर्नु पऱ्यो होइन। सबैजना अगाडि पुगिसकेको रहेछ, म चाहिँ पछाडि रहेछु नि हौ। म पनि जाँदैछु। अब जङ्गलको बाटो हो, जान त अस्ति पनि गएको हो, अब केही छैन। साथीहरूले छोडेर गए पनि केही छैन, सबैजनाको एउटै पेस त हुँदैन। हामी पर्ने भने अलिक स्लो चलाउँछु नि त म, खासै त्यस्तो चलाउँदा पनि चलाउनु, एग्रेसिभ चलाउँदा पनि चलाउँदिनँ, चलाउनु पनि हुन्न है, म त्यति भन्न चाहिँ चाहन्छु। इन अर्डर टु मेन्टेन अब स्टेबिलिटी हो नि त, अब आफूले जति सक्छ त्यति कुदाउने हो भन्नु पऱ्यो। सिङ्गलमा चाहिँ अलिक ठिकै हुन्छ यस्तो उकालो, नभए त बाइकलाई अलिक तनाव त तनाव नै पर्छ भन्नु पऱ्यो। जस्तो भए पनि यसो टाइम पास गर्न आएको भन्नु पऱ्यो। अब इक्जाम सकेको उपलक्ष्यमा जाउँ न त भनेर आएको हो। हुन त केही छैन, अब जङ्गलको बाटो हो, यस्तै छ भन्नु पऱ्यो। त म दुईचोटि जाने भयो, म ठुलो मम्मीहरूसँग पनि जान त गएको थिएँ, त्यसमा चाहिँ खासै भिडियो बनाएको थिइनँ। त्यसलाई त यसो ठुलो मम्मी जाने भनेर मात्र गइदिएको, नत्र मलाई खासै जान त मन थिएन। आइरहेको ठाउँ भएर पनि हो, खासै जान मन नलाग्ने भन्नु पऱ्यो होइन। अब सबैलाई मन लाग्छ भन्ने पनि त छैन, अब साथी पनि छैन नि त खासै, त्यही भएर पनि हो। भएपछि अब नो टेन्सन के। अब सुरु सुरुमा अब बिगिनिङ फेजमा भनेको गर्ने नै हो क्या, बिस्तारो बिस्तारो जाने हो। आफूलाई कति सजिलो लाग्छ, कति सहज हुन्छ त्यो कुरामा पनि अब हेर्नुपर्ने हुन्छ। सक्छु भन्दैमा मात्र लगेर मात्र पनि हुँदैन। अब भ्लग गर्ने पनि युज टु छैन नि त। अब बल्ल बल्ल सामान त जोडियो, अब हुन्छ नि, अब काइन्ड अफ अब अलिक इम्प्रेसन छैन क्या, अलिक राम्रो इम्प्रेसन छैन, इन्करेजमेन्टै अलिक नभएर हो। हुन त पहिला पहिला त मैले हाल्न त हालेको, डेली नै हालेको हाल्न त भ्लग त। अब अहिले चाहिँ अलिक सेलाएको भन्नु पऱ्यो, सेलाएको भनौँ कि के भनौँ होइन। अब पनि अलिक अर्को अर्को हुन्छ नि त। अब हामीलाई नहुँदा छ नि, नहुँदा अलिक होस जस्तै लाग्छ नि त। अब भएपछि फेरि अलिक अर्कै अर्को लाग्छ नि त, त्यस्तै हो भन्नु पऱ्यो। अब यस्तै छ। अर्को कुरा अब भ्लगहरू त टन्नै छ, खिच्नु पनि धेरै खिचाएको छ, अब एडिट नगरेको टन्नै छ है। अब खासै अलिक मन लाग्दैन कि अब हुन्छ नि। अब पहिला अब कहीँ जानु मन लागेको छ, त्यहाँ जानु पाउनु भयो भने पो अलिक खुसी हुन्छ, मन पनि प्रसन्न हुन्छ होइन। सो त्यही भएर पनि हो। अब म भिडियो लाउँछु तर अलिक इङ्गेजमेन्ट अलिक भएन नि त, त्यही भएर पनि हो। अब सोचे जस्तो भिडियो नबनाएर पनि होला, अब मान्छेको आफ्नै इन्टेन्सन हो। अब सबैलाई हेर हेर भनेर पठाउनु पनि मिलेन, त्यो मैले पठाउनु पनि छोडिसकेँ एउटा कुरा त। अब यस्तै छ। अब साथीहरू भनेको खासै छैन पनि नि त मेरो, भन्नै पर्दा त अब साथीहरू छँदै छैन मेरो। सो त्यही पनि अब यसो हल्का इङ्गेज चाहिँ हुन खोज्छु, तर मलाई अलिक मन चाहिँ लाग्दैन क्या। अब आफूलाई मन नलागी नलागी पनि अब साथी बनाएर पनि नहुने है। साथीहरू छन् त छ, अब छैन नै भन्दिनँ। अब आफू पनि हल्का हुन्छ नि काइन्ड अफ घुलमिल नहुने टाइपको, त्यस्तो भएर पनि लाग्छ क्या मलाई एउटा कुरा चाहिँ। तर मलाई केही छैन त्यस्तो, कुनै पछुतो पनि छैन, किनभने एक्लै जिउने हो, एक्लै गर्ने हो, आफ्नो लागि आफै गर्ने हो, त्यो त थाहा छ क्या। त्यही भएर पनि लाग्छ मलाई जे छु म आफ्नै बदौलत छु भन्नु पऱ्यो। मेरो परिवार छँदैछ, मलाई सुख दुःखमा साथ दिने बाबा मम्मी हुँदै हुनुहुन्छ होइन। त्योभन्दा अरू के नै चाहियो र होइन खुसी हुनलाई। के चाहिँ छैन भनौँ न। अब सामानहरू सबै छँदैछ, मलाई चाहिने गोप्रो सोप्रो पनि किनिहालेँ, बाइक छँदैछ आफ्नै दाजुभाइले किनेको बाइक होइन, त्योभन्दा के चाहियो है। मलाई चाहिँ खासै अरूको देखेर चाहिँ मलाई आफूलाई गिल्ट चाहिँ हुँदैन है, मसँग यो त छ भन्ने त हुन्छ नि त। त्यो भए पनि अब अस्तिसम्म यहाँ बाटो अलिक थियो, अहिले चाहिँ अलिक माटो लागेको छ। आफ्नो जिन्दगीसँग जे दिएको छ नि खुसी नै छु। बाटो चाहिँ अब यस्तै हो। अब हामी प्लान बनाउँछु अब समीर र म यसो दसैँतिर आउटिङ जाने होइन, बाइकमा जाने है। अब एउटा बाइक छ, अब हामी अब दाजुभाइ जान्छौँ। ड्याडले इनकेस दिनुभयो भने अब मामा हामी जाने प्लान छ। अब हेरौँ, सोचेको जस्तो त कहाँ हुन्छ हुन र, त्यही पनि अब एकचोटि कन्भिन्स गर्न चाहन्छु अब केटाहरूको, किनभने पहिला एक्सिडेन्ट भएको थियो नि त। कता यता जाने साथीहरू चाहिँ यहाँ कुरिरहेको छ है। म त माथि पो जाने होला भनेको, अब यतै रहेछ। अब हाम्रो मिसले जता लग्नुहुन्छ त्यता जाने हो। जानु चाहिँ राइडर त हो, राइडरै रहेछ नि त, अलिक भेट्टाउनु सकिँदैन रहेछ क्या। राइडरै हुने होइन, यहाँदेखि कता जाने त थाहा छैन है। हाम्रो बोसले कता लग्नुहुन्छ त्यता जाने। पाइलट डाँडाको दृश्य देखाउन लिएको होइन, चप्पल त खोल्नु पर्दैन नि।
पर्दैन, उतैभित्र गयो भने मात्र पर्छ।
यता तलबाट पनि कता पुग्छ भन्दा होइन, यता तल चाहिँ किन जानु नदिएको?
फोहोर गऱ्यो भनेर
ऊ त्यो डाँडामा एउटा
काँडा काँडा हेऱ्यो भने त सुनिताले। पहिला हामी जाने ठाउँ चाहिँ दामी छ यार। पहिला हामी त्यहाँ बसेर भिडियो बनाउँथ्यौँ यार।
यहाँ अब जङ्गली जनावर ल्याएर हालिदिनु भने नि त।
भएन, तिमीलाई लिएर आएन।
त्यसै भन्नु,
होइन, अहिले त घाँस पनि काटेन पनि। यहाँ पिकनिक खाने ठाउँ रहेछ, सब पिकनिक।
कस्तो फोहोर बनाएको है बाबु, त्यहाँ भ्युज खोज्नु फेरि हाम्रो होइन।
पहिला त हामी तलै बस्थ्यौँ नि त है, क्या मजा आउँथ्यो। अहिले त खै
अनि यहाँ जनावर हाल्यो भने तल बस्तीमा जाने।
बस्तीमा जनावर त हाल्दैन होला,
यस्तो एरियामा त उ गर्छ होला नि त, बार लाउँछ होला नि त।
यहाँ त छैन होला बार पनि,
फाइटर थियो अरे क्या, फाइटर प्लेन कुदाउने थियो अरे क्या पाइलट भए। अनि त्यसपछि वर्ल्ड वार टूमा कि थ्रीमा धेरै मान्छे माऱ्यो अरे क्या। अनि पश्चाताप भएर अनि त्यसपछि सबै छोडेर अनि
त्यही भएर यो बनाएको।
अझै पनि छ अरे क्या। ऊ कहाँ घुमिरहेको?
पऱ्यो भने जस्तो त पोहोर साल
अँ, पोहोर हो, पोहोर परामा त्यहाँ मेडिटेसन गर्ने ठाउँ पनि छ।
हामी डुल्ने मात्रलाई त के थाहा त है।
बच्चाहरूको, तर अहिले छैन जस्तो छ।
ए, आश्रम पनि छ।
बच्चाहरू पैगन बाबा आश्रम हो नि त यो स्कुल।
ए,
त्यहाँ चाहिँ कहाँबाट जान्छ?
अघि उतानिर त्यो तल्लो तेर्सो रोड,
ए त्यो रोड हो, यताबाट पनि पुग्छ भन्थ्यो होइन, तर धेरै घुम्नुपर्छ हो।
यताबाट अफ रोड छ, कस्तो खालको बाटो छ।
ठाउँ चाहिँ दामी छ, तर जानु नपाएर के गर्ने, सबै घाँसै घाँस भएछ।
कुन हो तिम्रो हिरो?
हाम्रो त त्यस्तो
12
12। ए, लेटेस्ट छ।
खाँदै खाँदै गर्नेहरू
लेटेस्ट 13 आइसक्यो नि। मैले किन्दा चाहिँ लेटेस्ट थियो, 4 महिना कि 6 महिना भएको थियो।
हजुर, यो वाटरप्रुफ कभर हालेपछि ठ्याक्क मान्छे चाहिँ।
वाटर प्रुफ होइन, मिडियम मोड मात्र।
ए, यो चाहिँ माउन्टको मात्र हो। यसो माउन्ट पाउन पनि गाह्रो हुन्छ अरे होइन?
महँगै छ नि, तर यो चाहिँ सस्तो रहेछ। अर्को मैले 14,000को किनेको थिएँ होइन, मेरो यहाँ फुट्यो डिस्प्ले, अनि त्यही भएर यो चाहिँ लाग्यो, यो चाहिँ सस्तो 2,000 मात्र।
अँ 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 ए,
यो चाहिँ महँगो क्या, यो माइक एडाप्टर चाहिँ विदेशबाट।
यसको चाहिँ
यो पनि विदेश, त्यो पनि विदेश, सबै विदेश।
इन्स्टा 360 भएपछि सजिलो।
हेलमेट कति हजार?
हेलमेट 14,000।
केटाहरूले हेलमेट महँगो महँगो किन्छ।
लड्यो भने पनि अलिक काम हुन्छ नि त।
मैले त 3500को किनेको थिएँ, त्यही नै चोरेको हुन्छ। दुईवटा हेलमेट हराइसक्यो त्यसरी।
म त त्यही भएर हेलमेट चाहिँ लग्छु, त्यो सस्तोवाला चाहिँ बरु वास्ता लाग्दैन।
त्यही भएर माया लाग्दैन अहिले, छोडिदिन्छु म त।
म त काम गर्न जाँदा चाहिँ अलिक अर्कै लाग्छु, पुरानो लाग्छ, अनि घुम्नु जाँदा चाहिँ यस्तो। कसको एउटा साथीको चाहिँ हराएको थियो हौ, ट्राफिकले 1000 रुपियाँ चिट हान्दै थियो, हेलमेटै हराएर अब त्यतिकै चलाउनु त पऱ्यो होइन, अब भनेको पत्ता हुँदैन, के गर्नु।
के को लागि?
त स्कुटीमा त टक्क अड्काउनु पनि मिल्यो,
पसलमै सँगै लगेर जाँदा साटेको एउटा त
चप्पल साटे जस्तो।
कस्तो उहाँ देखेको थियो होला त्यो।
मन्दिरमा चप्पल
उसको चाहिँ त्यो स्ट्राइप सिस्ट्राइप सबै च्यातेको परेको रहेछ। त्यही भएर मलाई माया लाग्दैन त्यसको त। के भन्नु, एक वर्ष भयो होला भर्खर त्यो हेलमेट किनेको बर्थडेमा।
त बरु लुगामा चाहिँ खर्च गर्नु मन लाग्दैन, सामानहरू मात्र। कस्तो नआएको है यहाँ त, अलिक आउँदैन है।
के हावा जाडो महिनामा हावाले उडाउला जस्तो हुन्छ।
यहाँ जाडो महिनामा चाहिँ आएको छैन,
होला, तर अनि यस्तो डाँडामा त हावा चल्छ नि मजाले।
आज चाहिँ नआएको भए जाऊ है गाइस, फोटोहरू खिच्ने भए म खिचिदिन्छु।
नखिच्ने, फोटो खिचेर कसलाई देखाउनु।
त्यो चाहिँ गइसक्यो क्या, गइसक्यो।
अन्त कसले कुनै जमानामा चाहिँ बरु डर मन लाग्थ्यो है, स्कुल पढ्दा हो क्या त्यसलाई म
त्यसलाई
म त अब
है, स्कुल पढ्दा सिओसी
स्कुल पढ्दा बेला सरस्वती पूजामा मोबाइल लिएर जाने भन्ने हुन्थ्यो, त्यतिखेर मोबाइल अलाउड त्यो दिन मात्र दिन्थ्यो नि त।
एसएलसी सकेपछि मोबाइल पाएको भन्छ।
मैले त बल्ल बल्ल किचकिच गरी गरी पाएको है, रुएको के मोबाइल चाहियो भनेर होइन, हजुरआमाको छेउमा रुएको।
मैले पाएको
यस्तो यस्तो निधारमा अलिअलि पिम्पल थियो क्या, बुरुरु पऱ्यो।
टुकटुकी मोबाइल चलाउँथ्यो त्यतिखेर चाहिँ।
अनि हजुरआमा कान नसुन्ने राम्रोसँग डन्डी आयो भनेर रुनु भएको, म फुपूलाई मकैको पिठो ल्याउन लाउँछु क्या। ए तपाईँ नकराउनु, मलाई मोबाइल चाहियो भनेर रुको भन्ने त्यही नाटक गरेँ क्या। कहिलेकाहीँ जाममा पर्दाखेरि नि मान्छेहरू चाहिँ मोबाइल हेरेर बस्छ, मेरो चाहिँ केही नि छैन।
त्यति भएपछि त अनि परेको हुन्छ।
अनि जगातीमा कस्तो जाम हुने, म अनि उयो यो गुन्द्रुकको एउटा आस्था भन्ने थियो, अनि अर्को एउटा रबिना के त्यो मोटी, हामी तिनजना थियो है।
अँ।
आज चाहिँ अब यो जगातीको जाम छ, यो जाममा उता पुगेर आउन्जेलमा हामी जगातीबाट बरु हिँड्दै जाऊँ, हिँड्दै गयो भने घर पुग्छ भनेर, ए जगातीबाट होइन यता माथिबाट के अरे तल त्यो सीतापोखरी हुँदै घुमाउँथ्यो नि त, जगातीनिर ओर्ले है, तिनजनै ओर्ले। अनि त्यसपछि त्यहाँ त पानी डुब्या हुन्थ्यो नि त, म अगाडि आएँ, रबिना नि आयो, त्यो आस्थाले चाहिँ ढुङ्गा भनेर कुल्चेछ, प्लास्टिक रहेछ त्यो त यति डुब्यो। अनि त्यसलाई तानेर लिएर आएर अलि यता आइपुग्दा त फेरि कलेज वर्ष आइपुगेछ, अनि रोकेर त्यसमा चढेर फेरि
घुमाइ त ज्वरो भएछ त।
त्यसले चाहिँ अब कालो कालो प्लास्टिक ढुङ्गा भनेर यति डुबेको के त्यसको त।
हाम्रो टक्क पाइलट डाँडाको दर्शन पनि भएको अवस्था, रिफ्रेसमेन्ट भइहाल्यो नि। सुनिताले डाँडा देखिहाल्यो होइन, डाँडा चाहियो भने होइन सुनितालाई माथि पो जाँदैछ फेरि। ए हुन्छ क्या, हाम्रो रेगुलर स्पटमा आइसक्यौँ। यहाँ चाहिँ हाम्रो टक्क लगाएर चिया आएको अवस्था।
तिमीलाई चिया मनपर्छ होइन? अब थपेर खाऊ।
म त चिया त त्यो 5वटा पनि खाइदिन्छु।
हो र।
यो चाहिँ टक्क लगाएर हाम्रो ब्रेकफास्ट खाजा जे भन्दा पनि हुन्छ। अब तिमी जाने
आर्ट्स आर्ट्स
पानी पऱ्यो, रेनकोट ल्याएको छैन नि त, तिम्रो त घर त भित्र जाँदा पनि हुन्छ।
रेनकोट त बोकेको छ हामीले। नभए त कालो
अब चाहिँ खाजा है कस्तो छ पनि भनिदिनु पऱ्यो। अब मिठो छैन माने त
जाऊ
हामी म पनि नखिच्ने,
तिमी नखिच्ने,
ग्रुप फोटो खिचौँ न।
ग्रुप चाहिँ कसले खिचिदिन्छ, टाइमर राखेर खिच।
म त नखिच्ने।
फोन धनीले नखिच्ने भनेपछि
नभए सेल्फी हानिदिउँ बरु। सेल्फी हल्का भ्यू आओस् न त, डाँडा नि देख्यो त।
थम्बनेल अर्को भने ऊ हाम्रो मिस हुनुहुन्छ। अन्त हाम्रो यता बोस फेरि छुट्टै, यो चाहिँ टिकटकमा लगाइदिन्छु अनि भोलि पर्सि म मेकअप गरेर आउँछु भनेर। सो अब चाहिँ हामी टक्क लगाएर निस्केको भन्नु पऱ्यो। चलो। सो हामी चाहिँ अब टक्क लाएर यहाँबाट नै निस्केको भन्नु पऱ्यो। अब यस्तै छ भन्नु पऱ्यो। आजको दिन यतिकै सक्यो, 6 बजिसकेको छ। अब चाहिँ तुफान घर लाग्नुपर्ने हुन्छ। पछाडि दुईजना आउँदैछन्। परेर यति चिसो बढेको छ है यहाँ त। तल तल आइसक्यौँ है हामी। अब टक्क लाएर तलै झरिसक्यौँ। ल राम्ररी जाऊ ल।
यताबाट।
टाटा सियो। सो अब चाहिँ हामी आफ्नो बाटो लाग्यो। एकजना साथी छुट्यो, अब फेरि अगाडि एकजना छुटिन्छ। हजुर टाटा। सो अब चाहिँ हाम्रो साथीलाई पनि छोडियो। अब चाहिँ घर लाग्नुपर्ने हुन्छ आफू चाहिँ। सो आजको दिन यसरी नै बित्यो भन्नु पऱ्यो। ब्याट्री पनि डाउन डाउन भइसकेको छ, अब केही छैन। त्यो बित्यो भन्नु पऱ्यो। आज गएर धोब्बै गेम खेल्नुपर्ने हुन्छ। अब आजदेखि ब्रेक हो नि त, अब छुट्टी भन्नु पऱ्यो। सो त्यही भएर यस्तै छ भन्नु पऱ्यो। अब चाहिँ घर लाग्दैछु। सो।
So thanks for watching. अब सिधै अर्को भिडियोमा भेटौँला। अब आजको भोइस ओभरहरू कस्तो भयो, अब मेरो फर्स्ट टाइम भन्नु पऱ्यो, यसो माइक राखेर गरेको भन्नु पऱ्यो। अब केही कमी कमजोरीहरू अब बिस्तारो सुधार्नु पर्ने हुन्छ यताउता गर्दै। सो अहिलेलाई चाहिँ यति भन्दै अब सिधै अर्को ब्लगमा भेटौँला। सो सी you guys, Jay Nepal.